नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 माघ 6 देखि माघ 12 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि साताको सुरुवात सुखद रहनेछ। यो साता मेष राशिका व्यक्तिहरूका लागि केही अन्यल रहनेछ, जसका कारण तपाईको केही प्रमुख निर्णयहरू तपाईको विरुद्धमा जान सक्छ। यो साता मनमा केही नयाँ गर्ने योजना बनाउन सक्नुहुन्छ, जसमा सहकर्मीको सहयोग प्राप्त गर्न सफल हुनुहुनेछ। यो हप्ता तपाईको केही चुनौतीपूर्ण परियोजनाहरूमा नयाँ तरिकामा आफ्नो सिपहरू प्रदर्शन गर्नुहुनेछ। तपाईले लिनुभएको महत्त्वपूर्ण निर्णयहरूले तपाईको करियरमा महत्त्वपूर्ण सफलता ल्याउन सक्छ। यस अवधिमा आम्दानीको नयाँ स्रोत खुल्ने प्रबल सम्भावना छ। आवश्यक परेमा सम्बन्धित क्षेत्रका विज्ञसँग सल्लाह लिन नहिचकिच्याउनुहोस्। रोजगारीमा प्रगति हुनेछ। यो साता परिवारमा आपसी सद्भाव रहनेछ, जसका कारण यो साता धेरै पारिवारिक समस्याबाट राहत मिल्नेछ। व्यापार व्यवसाय राम्रो हुनेछ। तपाईको राजनैतिक स्थिति धेरै राम्रो हुनेछ। पैतृक सम्पत्ति बढ्नेछ। साताको प्रारम्भमा स्वास्थ्यमा जोखिम रहनेछ। मेष राशिका व्यक्तिहरूका लागि यो साता सामान्यतया केही शारीरिक पीडा रहनेछ, तर स्वास्थ्यको दृष्टिकोणले यो साता ठिकै रहनेछ। खुट्टामा चोटपटक लाग्न सक्छ। जीवनसाथीको साथ मिल्नेछ। समस्या समाधानका लागि भगवान शिवको आराधनामा दैनिक शिवाष्टकम पाठ गर्नुहोस्। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि यो साता आर्थिक मामिलामा लाभदायी रहनेछ। पुरानो लगानीबाट लाभ लिन सकिनेछ। यो साता निकै व्यस्त रहनेछ, जसका कारण तपाईले शारीरिक रूपमा थकान महसुस गर्नुहुनेछ। यो हप्ता तपाईले बाहिरी यात्रामा जाने सोच्न सक्नुहुन्छ, तथापि तपाईले यात्राको क्रममा शारीरिक थकानबाट गुज्रनु पर्ने हुन सक्छ, जसका कारण स्वास्थ्यमा केही खराबी महसुस हुनेछ। यो साता काममा धेरै व्यस्त रहनेछ। मानसिक शान्ति कायम राख्न जरुरी छ। करियरमा सफलता मिल्ने संकेत छ, तर नयाँ काम गर्नु अघि धेरै सोच विचार गरेर मात्र अघि बढ्नुहोला। यो साता तपाईले सामाजिक क्षेत्रमा केही विरोधको सामना गर्नुपर्ने हुन सक्छ, जसको एउटा कारण तपाईको प्रगति हुन सक्छ। यो हप्ता तपाईले आफ्नो व्यक्तिगत जीवनको लागि ठूलो निर्णय लिन सक्नुहुन्छ। तपाईको रचनात्मक स्तर उच्चतम हुनेछ। तपाईले यसको अधिकतम बढाउनुहोस्। केही व्यक्तिले आफ्नो पेसामा राम्रो अवसर प्राप्त गर्नेछन्। तपाईको कामको सन्दर्भमा तपाईले सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। लगानीबाट आर्थिक लाभ प्रष्ट देखिनेछ। कुनै पनि काममा सफलता प्राप्त गर्न कडा परिश्रम गर्नुपर्नेछ। मानिसहरूमाझ तपाईको मान सम्मान बढ्नेछ। अचानक पैसा आउने योग छ। कुनै पनि काममा सफलता प्राप्त गर्न कडा परिश्रम गर्नुपर्नेछ। तपाईको व्यक्तित्वले मानिसहरू आकर्षित हुनेछन्। तपाईको जीवनसाथी र परिवारका सदस्यहरूसँगको सम्बन्ध सौहार्दपूर्ण हुनेछ र तपाई तिनीहरूसँग रमाइलो पलहरू बिताउन उत्सुक हुनुहुनेछ। साताको अन्त्यमा पुरानो साथीसँग भेटघाट हुनेछ। सम्बन्धमा मधुरता आउनेछ र परिवारसँग रमाइलो समय बित्नेछ। समस्या समाधानका लागि आदित्य हृदय स्त्रोत दैनिक पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका लागि यो साता तपाईले धेरै उत्कृष्ट विचारहरूमा काम गर्नुहुनेछ र तीमध्ये एक चाँडै सफल हुनेछ। यो साता तपाईले आफ्ना अधुरा कार्यहरूलाई पुनर्गठन गरी पूरा गर्नमा ध्यान दिनुपर्छ। यो साता व्यवसायमा प्रगति हुनेछ। भाग्यले पूर्ण साथ दिनेछ। धन आर्जनको मात्रा बढ्नेछ। अदालतको काममा सावधानी अपनाउनुहोला। कार्यालयमा आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोस्। परिवारका वरिष्ठ सदस्यहरूले तपाईको आर्थिक समस्याका केही पक्षहरू समाधान गर्न सहयोगी साबित हुनेछन्। आकस्मिक यात्राको योजना बनाउँदै तपाईहरूमध्ये कोही केही विशेष कामको लागि जानुहुनेछ वा नयाँ व्यापार वा जागिरको अवसर प्राप्त हुनेछ। यो साता कसैलाई पनि आँखा चिम्लेर विश्वास नगर्नुहोस्। यसो गर्दा ठूलो नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। यो साता कसैलाई ठूलो रकम उधारो दिनाले विवादको विषय बन्न सक्छ। यो साता परिवारमा आपसी झगडा हुन सक्छ, जसका कारण परिवारका सदस्यहरू र तपाई धेरै चिन्तित देखिनुहुनेछ। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित जप गर्नुहोस्। कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि यो साता राम्रो रहनेछ। तपाईको दिमागमा नयाँ विचार आउनेछन् र तपाईले यो हप्ता फिट महसुस गर्नुहुनेछ। यो हप्ता तपाईले आफ्नो जीवनमा केही नयाँ परिवर्तन गर्न सक्नुहुन्छ। आफ्नो व्यवहार परिवर्तन गर्दा यो साता तपाईलाई धेरै फाइदा हुनेछ। तपाईको व्यवहार देखेर तपाईका विरोधीहरू पनि तपाईका प्रशंसक बन्न सक्छन्। यो साता तपाईले आफ्नो उत्साहको भरपूर सदुपयोग गर्नुका साथै नयाँ व्यक्तिहरूसँग भेटघाट र नयाँ ठाउँको यात्रा पनि गर्नुपर्छ। आफ्नो लगनशीलता र दृढ संकल्पको साथ तपाई आफ्नो सबै कार्यहरू सफलतापूर्वक पूरा गर्न सक्षम हुनुहुनेछ। विगतको लगानीबाट लाभ मिल्नेछ र नयाँ लगानीका लागि सुझाव दिइनेछ। संयुक्त उद्यममा निरन्तर प्रगति हुनेछ। यो साता तपाईलाई सामाजिक राजनैतिक क्षेत्रमा विशेष स्थान प्राप्त हुन सक्छ, जसलाई पूरा गर्न सफल हुनुहुनेछ। धन आर्जनको आशा गर्न सकिन्छ। मेहनत र सावधानी अपनाएर अदालतको काममा सफलता मिल्नेछ। समस्या समाधानका लागि प्रतिदिन ओम नमः शिवायको 108 जप गर्नुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता राम्रो रहनेछ, तर बोलीमा नियन्त्रण राख्नुहोला। ठूलो विवादमा फस्न सकिनेछ। यो साता आफ्नो क्रोधलाई नियन्त्रण गर्नु तपाईको लागि ठूलो सफलता हुनेछ। यो साता तपाई आफ्नो परिवारको बारेमा चिन्तित देखिनुहुनेछ, जसका कारण तपाईको मन केही हदसम्म अशान्त रहन सक्छ। यो समय तपाईको ऊर्जा र समय तपाईको कार्यहरू पूरा गर्नमा केन्द्रित गर्ने समय हो। काममा तपाईको नजिकका सहकर्मीहरू तपाईलाई आवश्यक पर्दा मद्दत गर्न अगाडि आउनेछन्। तपाई उचित रूपमा आफ्नो नाफा बढाउन नयाँ प्रविधिहरू सिक्न प्रयास गर्न सक्नुहुन्छ। यो साता तपाईको व्यापार बढ्नेछ। कार्यालयमा तपाईको स्थिति राम्रो रहनेछ। धन आर्जनको सम्भावना छ। अविवाहितहरूका लागि शुभ विवाहको प्रस्ताव आउनेछ। प्रेम सम्बन्ध बढ्नेछ। शत्रुबाट सजग रहनुपर्छ। यो हप्ता तपाईले आफ्नो परिवारको बारेमा ठूलो निर्णय लिनुपर्ने हुन सक्छ, जसका कारण परिवारमा केही प्रियजनहरूसँग मतभेद हुन सक्छ। यद्यपि यो निर्णय भविष्यको दृष्टिकोणबाट तपाईको लागि राम्रो हुनेछ। यो साता सामाजिक राजनीतिक क्षेत्रमा मान सम्मान बढ्नेछ। तपाई केही विशेष सम्मानले सम्मानित पनि हुन सक्नुहुनेछ। समस्या समाधानका लागि नियमित विष्णु चालिसाको पाठ गर्नुहोस्। तपाईले हरेक दिन चरा परेवाहरूलाई चामलको दाना खुवाउनुहोस्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता भाग्यको सहयोग मिल्नेछ। व्यवहारमा परिवर्तन ल्याउनु लाभदायक साबित हुनेछ। यो साता विवादका कारण समस्यामा पर्न सक्छ। यसले तपाईलाई कुनै ठूलो हानि नगर्ने भए तापनि तपाई मानसिक रूपमा विचलित हुनुहुनेछ। आफ्नो व्यवहार परिवर्तन गर्नाले यी समस्याबाट मुक्त हुन सक्छ। यो साता सामाजिक राजनैतिक क्षेत्रमा तपाईका वरिष्ठहरू तपाईसँग रिसाउन सक्छन्। कुनै कारणले पहिले छाडेको काम फेरि तपाईको ध्यानमा आउन सक्छ। मर्जर वा साझेदारीको योजना बनाउनेहरूले सफलता प्राप्त गर्नेछन्। तपाईले राम्रो प्रस्तावहरू प्राप्त गर्नुहुनेछ, जसले तपाईको आर्थिक अवस्था सुधार गर्न सक्छ। कर्मचारी वा काम खोज्नेहरूका लागि यो साता शुभ रहेको छ। प्रभावशाली व्यक्तिहरूले तपाईलाई समर्थन गर्नेछन् र तपाईको आत्मविश्वास बढाउनेछन्। यो साता कार्यालयमा सफलता मिल्नेछ। तपाईका सबै शत्रुहरू शान्त रहनेछन्। कडा परिश्रम गर्नुभयो भने शत्रुलाई जित्न सकिनेछ। विद्यार्थीको पढाइमा बाधा आउनेछ। पारिवारिक समस्याले घेरिन सक्छ। पैतृक सम्पत्तिलाई लिएर घर परिवारमा झगडा हुन सक्छ, जसले परिवारमा आपसी तनाव बढ्नेछ। समस्या समाधानका लागि हरेक दिन सूर्यदेवलाई जल अर्पण गर्नुहोस् र गरिबहरूलाई भोजन दान गर्नुहोस्। तुला राशि। तुला राशिका लागि यो साता तपाईले गत साताको प्रतिकूल परिस्थितिमा नियन्त्रण प्राप्त गर्नुहुनेछ। यस कारणले गर्दा तपाईका शुभचिन्तकहरूले तपाईको प्रशंसा गर्नेछन्। सामाजिक अवस्था राम्रो रहनेछ। थोरै प्रयासमा धेरै महत्त्वपूर्ण कामहरू पूरा हुनेछन्। बेरोजगारहरूले नयाँ काम पाउन सक्नेछन्। नयाँ व्यापार सुरु गर्न सकिनेछ। विदेशी कम्पनीहरूमा काम गर्नेहरूका लागि यो साता धेरै अनुकूल रहेको छ। रोकिएको पैसा फिर्ता हुन सक्छ। धार्मिक कार्यको लागि तीर्थयात्रा गर्न सकिनेछ। यदि तपाईले आफ्नो काम समयमै पूरा गर्नु भएन भने तपाईले गम्भीर समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। यो साता तपाईको वरपरको वातावरण तपाईको लागि सकारात्मक रहनेछ र तपाईले यसको अनुभव गरेपछि सन्तुष्ट महसुस गर्नुहुनेछ। आफ्नो परिवारसँग समय बिताउनु पनि महत्त्वपूर्ण छ, तर यसका कारण आफ्नो कामलाई व्यवस्था नगर्नुहोस्। तपाईको बच्चाले प्रगति हासिल गर्न सक्छ। सन्तानबाट पनि राम्रो सहयोग मिल्नेछ। विद्यार्थीको पढाइ राम्रो हुनेछ। शत्रुबाट सजग रहनुपर्छ। केही कुरालाई व्यवस्था गर्दा जीवनमा ठूलो सफलता मिल्छ। घरमा शुभ कार्यको सम्भावना रहनेछ, तर परिवारमा केही विषयमा मतभेद हुन सक्छ। साथै यो साता मादक पदार्थको सेवन नगर्नुहोस्। दुर्घटनाको सम्भावना रहेकाले यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। समस्या समाधानका लागि ओम गम गणपताय नमः 108 जप गर्नुहोस्। भगवान शिवलाई जल र दुधले अभिषेक गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता समय अनुकूल रहनेछ।
योजनाबद्ध कार्यहरू पूरा हुनेछन्। यो साता केही पुराना रोकिएका कामहरू पूरा हुने हुनाले तपाईको मन प्रफुल्लित रहनेछ। यो साता वाणीमा संयम राख्नुपर्ने देखिन्छ। त्यसो गर्न सफल हुनुभयो भने धेरै रोकिएका कामहरू पूरा हुनेछन्। तपाईको व्यवहारबाट असन्तुष्ट रहेका तपाईका अफिसरहरूले तपाईलाई समर्थन गरेको देख्नुहुनेछ। यो साता कार्यस्थलमा पनि तपाईको काम उत्कृष्ट रहनेछ, जसका कारण तपाईको पद उन्नति हुन सक्छ। यो साता उत्साह र ऊर्जाले भरिपूर्ण रहनेछ। पदोन्नति, आयमा वृद्धि र प्रशंसाको रूपमा तपाईले धेरै पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। केही विशेष लगानीले सकारात्मक परिणाम देखिनेछ। तपाईहरूमध्ये केही अध्ययन वा कामको लागि विदेश जान सक्नुहुन्छ। तपाईको मेहनतले पक्कै राम्रो परिणाम ल्याउनेछ। सेयर बजारमा लगानी गरेर पनि मनज्ञ आम्दानी गर्न सकिन्छ। सप्ताहन्तमा साथीभाइसँग रमाइलो गर्नुहुनेछ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। गणेश मन्दिरमा दुबो चढाउनुहोस्। धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता निकै राम्रो रहनेछ। तपाईको मन प्रसन्न रहनेछ। यो हप्ता तपाईले आफ्नो सुख सुविधा बढाउन धेरै पैसा खर्च गर्न सक्नुहुन्छ। यो साता घर जग्गामा लगानी गर्न मन लाग्न सक्छ। व्यावसायिक क्षेत्रमा प्रगति गरिरहनुका साथै नयाँ अवसरहरू प्राप्त गरिरहनुहुनेछ। सकारात्मक मनोवृत्ति तपाईको लागि अत्यन्त लाभदायक साबित हुनेछ। तपाईको व्यापार समाजमा सुधार हुनेछ र नयाँ विचारहरूले तपाईलाई थप लाभहरू प्रदान गर्नेछ। केही व्यक्तिहरूले शुभ समाचार प्राप्त गर्नेछन्, जसले उनीहरूलाई आफ्नो काममा थप धन र मान्यता दिनेछ। व्यापार वा ग्राहकहरूसँग तपाईको सम्बन्ध बलियो हुनेछ। IT र सफ्टवेयर क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको आम्दानी बढ्न सक्छ। आयात निर्यातमा संलग्न व्यवसायीले लाभ पाउनेछन्। राजनीतिक व्यक्तिहरूसँग सम्पर्क सुदृढ हुनेछ। यो साता परिवारसँग समय बिताउनुहुनेछ। यो साता तपाईलाई नयाँ वस्तु खरिद गर्न आकर्षित गर्न सक्छ। आफ्नो परिवारको सुविधाको लागि सवारी साधन आदि किन्न सक्नुहुन्छ। यो साता परिवारमा राम्रो समन्वय रहनेछ, जसका कारण घरमा वातावरण राम्रो रहनेछ। तपाई आफ्नो परिवारसँग कतै बाहिर जाने योजना पनि बनाउन सक्नुहुन्छ। भर्खरै रोगबाट निको भएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यप्रति सजग हुनुपर्नेछ। समस्या समाधानका लागि विष्णु सहस्रनाम नियमित पाठ गर्नुहोस्। मकर राशि। मकर राशिका लागि यो साता तपाईको लागि धेरै शुभ रहनेछ। आफ्नो क्षमता विकास गर्ने प्रयास हुनेछ। तपाई आफ्नो पेसा पनि परिवर्तन गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा मेहनत गर्नुपर्नेछ। कार्यस्थलमा तपाईको प्रदर्शन धेरै राम्रो हुनेछ। सेयर बजारसँग आबद्ध व्यक्तिले ठूलो लगानी गरेर नाफा कमाउन सक्छन्। यो साता आफ्नो सोख अनुसार काम गर्ने प्रयास गर्नुहुनेछ। आकस्मिक आर्थिक लाभका कारण मनमा उत्साह बढ्नेछ। यो साता केही उतार चढाव रहनेछ। केही कुरामा तपाईको मन अशान्त रहन सक्छ। यो साता तपाईको व्यवहारबाट क्रोधित व्यक्तिहरूलाई पनि मनाउन सफल हुनुहुनेछ। यो साता रोकिएका काम पूरा गर्न सफल हुनुहुनेछ। रचनात्मक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई प्रतिष्ठित परियोजनाको लागि नियुक्त गर्न सकिन्छ। तपाईले आफ्नो नियमित काम र निरन्तर प्रयासबाट धेरै हासिल गर्न सक्षम हुनुहुनेछ। पुराना भुक्तानीहरू अन्ततः प्राप्त हुन थाल्नेछन् र व्यापारमा अचानक वृद्धि हुनेछ। नयाँ मित्रता बढाउन र महत्त्वपूर्ण जानकारी प्राप्त गर्न यात्रा सहयोगी हुनेछ। तपाईले आफ्नो विचारमा धेरै गर्व महसुस गर्नुहुनेछ र मानिसहरूलाई आफ्नो कामबाट प्रभावित पार्ने प्रयास गर्नुहुनेछ। मकर राशिका लागि यो साता केही समस्या आउन सक्छ। तपाईले पारिवारिक र आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ, तर तपाईले आफ्ना साथीहरू र ससुरालहरूबाट ठूलो आर्थिक सहयोग पाउनुहुनेछ, जसका कारण तपाई परिस्थितिलाई सन्तुलनमा राख्न सफल हुनुहुनेछ। तपाईको स्वास्थ्य राम्रो रहनेछ र तपाईले साताभर ऊर्जावान महसुस गर्नुहुनेछ। समस्या समाधानका लागि सधैँ हनुमानजीको पूजा गरी बजरङ्ग बाणको पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता तपाईले आफ्नो पुराना सपना मध्ये कुनै एक पूरा गर्न सक्नुहुन्छ। घर जग्गा व्यवसायहरूको लागि साता निकै राम्रो रहनेछ। यो साता तपाईको कडा परिश्रम र लगनशीलताको परिणाम प्राप्त हुनेछ। बौद्धिक क्षमताका कारण लाभ मिल्नेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी नाफा प्राप्त हुनाले मन प्रसन्न रहनेछ। ठूलो व्यापारीसँग सम्झौता हुन सक्छ। साताको मध्य निकै शुभ रहनेछ। यो साता केही कठिन हुन सक्छ, जसको एउटा कारण तपाईको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुनेछन्। यो साता मन अशान्त रहन सक्छ। परिवारमा आपसी कलहका कारण कमजोरी महसुस हुन सक्छ। यो साता कसैलाई आँखा चिम्लेर विश्वास गर्नुले तपाईलाई ठूलो नोक्सानीमा पार्न सक्छ। विशेष गरी आर्थिक रूपमा कसैलाई पनि विश्वास नगर्नुहोस्। कसैलाई ठूलो रकम दिनु अघि यसको बारेमा सही जानकारी लिनुहोस्। यो साता आफ्नो बोलीमा नियन्त्रण राख्नुहोस्, अन्यथा ठूलो विवादमा फस्न सकिन्छ, जसका कारण अदालती मामिलामा अलमलमा पर्न सक्नुहुनेछ। यो साता तपाईको पहिलेदेखि नै चलिरहेको काममा अवरोध आउन सक्छ, जसका कारण तपाई आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। यसका लागि तपाईले साथी वा नातेदारबाट आर्थिक सहयोग माग्नुपर्ने हुन सक्छ। यो साता बढी व्यस्त रहनेछ। तपाईले सीमित समयमा धेरै महत्त्वपूर्ण ठाउँहरू भ्रमण गर्नुपर्नेछ। नयाँ पदमा नयाँ जिम्मेवारी आउनेछ। प्रभावशाली व्यक्तिहरूसँगको सम्पर्कबाट विकासका नयाँ अवसरहरू सिर्जना हुनेछन्। धेरै अवसरवादीहरूले व्यक्तिगत लाभको लागि तपाईसँग जोडिने प्रयास गर्नेछन्। व्यवसायीहरूले यो साता कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता राम्रो रहनेछ। विकास र समृद्धिको नयाँ चरणले तपाईलाई आत्मविश्वास र उत्साह प्रदान गर्नेछ। केही ठूलो लाभ मिल्ने प्रबल सम्भावना छ। तपाईले आफ्नो करियरमा केही महत्त्वपूर्ण सकारात्मक परिवर्तनहरू देख्न सक्नुहुनेछ। यो एक रचनात्मक शौक पछ्याउन वा छोटो यात्रामा जाने उपयुक्त समय हो, जुन तपाईले लामो समयदेखि सोच्दै हुनुहुन्छ। यो साता घर जग्गा आदिमा ठूलो लगानी गर्न सकिनेछ, जसको फाइदा भविष्यमा देख्नुहुनेछ। साथै यो साता तपाईले नयाँ व्यापार सुरु गर्न सक्नुहुन्छ, जसमा तपाईले आफ्ना साथीहरू र नातेदारहरूबाट ठूलो आर्थिक सहयोग प्राप्त गर्न सक्नुहुन्छ। यो साता पार्टनरसँग चलिरहेको मतभेद समाधान हुनेछ। धन समस्या हट्नेछ। तपाईले आफ्नो व्यवसायको राम्रो मार्केटिङ गर्न सक्नुहुन्छ। तपाई आफ्नो नेतृत्व क्षमता र अनुभवसँग एक ठूलो मुद्दा हल गर्न सक्नुहुनेछ। नयाँ रचनात्मक विचारहरूमा धेरै काम गर्नुहुनेछ। तपाईले सजिलै आफ्नो निर्धारित लक्ष्य हासिल गर्नुहुनेछ। पत्रकारिता र विज्ञापन सम्बन्धी करियरमा लाभ हुनेछ। तपाईले आफ्नो कार्यस्थलमा इच्छित स्थानान्तरण पाउन सक्नुहुनेछ। तीर्थयात्रामा जाने योजना बन्न सक्छ, जसले परिवारमा राम्रो वातावरण बन्नेछ। साथै यो साता परिवारमा केही शुभ कार्यको सम्भावना छ। आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोस्। आफ्नो व्यवहारमा नम्र हुन आवश्यक छ। अनावश्यक बहसबाट टाढा रहनुहोस्। कार्यस्थलमा ठूलो परिवर्तनहरूबाट बच्नुपर्छ। तपाईको जीवनसाथीको पनि यो हप्ता केही स्वास्थ्य समस्या हुन सक्छ। समस्या समाधानका लागि रातो रोलीयुक्त जल प्रत्येक दिन भगवान सूर्यलाई चढाउनुहोस्। ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोस्। हवस् त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्कार।